र हाम्रा गिरफ्तार हुनुभएका सबै साथीहरूलाई अविलम्ब रिहाईको लागि पनि हामी जोरदार अपिल गर्दछौँ। र साथै आज प्रधानमन्त्री शेरबहादुर देउवा लगायत आज यो सरकारमा रहेका मान्छेहरू, प्रधानमन्त्री लगायत नेपाल सरकार र त्यसै गरी प्रधानमन्त्रीको पार्टी लगायतका पार्टीहरूले राष्ट्रघाती एमसीसी सम्झौता अनुमोदन गराउनको लागि त्यहाँ दुस्साहस गर्दैछ। आदरणीय साथीहरू, कमरेडहरू, मित्रहरू, त्यसो हुँदा हामीले नेपालको सार्वभौमिकता, नेपाली जनताको अधिकार र नेपालमा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेप हामीलाई स्वीकार्य छैन र हाम्रो सार्वभौमिकताको रक्षा हुनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। र नेपाली जनता यी राष्ट्रघाती दलालहरूले गर्ने सबै प्रकारका नेपाल र नेपाली जनताका विरुद्धका गतिविधिहरूलाई निस्तेज पार्न नेपाली जनताहरू तयार छन्। नेपाली जनताहरू राष्ट्रघातीहरूका यी विभिन्न षड्यन्त्रहरूलाई ध्वस्त खरानी बनाउन नेपाली जनताहरू तयार छन्। र त्यसो हुँदा हामीले आज नेपाल बन्दको कार्यक्रम गरेका छौँ। म यहाँबाट फेरि अपिल गर्न चाहन्छु, अगाडि बढाउँछौँ। स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइहरू, सबै दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ। नेपाली जनतालाई सडकमा ल्याएर पछार्नेछन्। त्यसकारण म भन्न चाहन्छु, कुनै पनि संसदलाई राष्ट्रघाती एमसीसी सम्झौतामा अनुमोदन गराउने हस्ताक्षर नगर्नुहोस् र कुनै पनि हालतमा त्यहाँ तपाईँहरू लड्नुहोस् र राष्ट्रघाती एमसीसी सम्झौतालाई फेल गराउने, त्यसलाई खारेज गराउने अभियानमा तपाईँहरू सबै त्यहाँ लाग्नुहोस्। म यो पनि अपिल गर्न चाहन्छु।